नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कोशी प्रवेश गरेको एमालेको संकल्प यात्रामा पहिचानवादीको अवरोध। पूर्व मन्त्री किराँती सहित 10 जना पक्राउ। मुख्यमन्त्री कार्कीलाई पहिचानवादीको कालो झण्डा।
कांग्रेसको संस्थापन इतर पक्षीय आन्तरिक मेलमिलापको कसरतमा गगनशेखर वार्तासँगै सहमतिमा सत्तारूढ माओवादीभित्र पनि नेतृत्वको गतिविधिलाई लिएर सन्तुष्टि बढ्दो।
राष्ट्रिय सभाको उम्मेद्वार बन्नकै लागि 247 नेताले समानुपातिक बन्द सूचीबाट नाम फिर्ता लिए। गठबन्धनभित्र भागबण्डा हुनै बाँकी, शीर्ष नेता नै आकांक्षी।
इजरायल हमास युद्धको चपेटामा बालबालिका पर्ने क्रम रोकिएन। पछिल्लो इजरायली आक्रमणमा 24 प्यालेस्टाइनीको मृत्यु। मानव सहायताका लागि राष्ट्रसंघको प्रयास जारी।
र एसिसी अन्डर 19 एसिया कपमा नेपालको यात्रा समाप्त। समूह चरणको अन्तिम खेलमा भारतसँग 10 विकेटले पराजय।
अब समाचार विस्तारमा। हुन त नेकपा माओवादी केन्द्र भन्नु नै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुन्। प्रचण्ड नै माओवादी र माओवादी नै प्रचण्ड हो। प्रचण्डले जे बोल्छन् त्यही नै माओवादीको लाइन हुन्छ। प्रचण्ड जता हिँड्छन् त्यो नै माओवादीको पथ बन्छ, अर्थात् प्रचण्ड पथ। तर अहिले सत्ताको नेतृत्व समेत गरिरहेका प्रचण्ड विभिन्न काण्डमा अल्झिएर लरबरिँदा सहारा दिने लौरो भेटाउन मुस्किल पर्ने विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
माओवादी भनेकै प्रचण्ड भन्ने छवि स्थापित गराएका पुष्पकमल दाहाल अहिले सकसमा छन्। सुशासनको मन्त्र जप्दै सरकारको नेतृत्व गरिरहेका प्रचण्ड पछिल्लो समय प्रत्येक काण्डमा आफ्नो पार्टीकै नेताको नाम मुछिँदा छटपटीमा छन्। सुनकाण्डमा वर्षमान पुन र कृष्णबहादुर महराको नाम मुछिँदा प्रधानमन्त्रीको कुर्सी नै हल्लिने अवस्थामा पुगेका उनी अहिले झन् प्राणप्यारी पुत्री गङ्गा दाहाल एनसेल खरिद बिक्री प्रकरणमा तानिएपछि सङ्कटको भुमरीमा परेका छन्। पछिल्लो प्रकरणले उनलाई अर्को धक्का लागेको छ। राज्यका विभिन्न निकायमा नियुक्तिदेखिका विषयमा गङ्गाको भूमिका शङ्कास्पद रहेको चर्चा भइरहेका बेला एनसेलको सेयर खरिद बिक्रीको आधिकारिकता प्रदान गर्न गङ्गाले नेपाल दूरसञ्चार प्राधिकरणलाई दबाब दिएको आरोप छ, जसका कारण सत्तामै भएका बेला पनि प्रचण्ड कमजोर देखिन्छन्। प्रचण्ड र पार्टीसँग यस्ता काण्ड एकपछि अर्को जोडिन थालेपछि पार्टीकै नेताले पनि उनको साथ छोडिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले सल्लाहकारको रूपमा नियुक्त गरेका हरिबोल गजुरेलले अप्रत्याशित रूपमा राजीनामा दिए। सल्लाहकारकै सल्लाह नसुनी आफ्नै ढङ्गले चल्न थालेपछि गजुरेलले राजीनामा दिनु परेको बताइन्छ। जताततैबाट निशानामा परेर छटपटिएका प्रचण्ड आफूमाथि ठूलो षड्यन्त्र भएको महसुस गर्न थालेका छन्।
पहिला पहिला भएका ठुल्ठुला भ्रष्टाचार काण्डभन्दा सयौं गुणा ठुलो भ्रष्टाचार प्रचण्डले गरेको छ एनसेलमा भनेर प्रचार भयो। म दुबईबाट फर्किँदै गर्दा मैले दुष्प्रचारको, षड्यन्त्रमूलक र घटिया प्रचारको नमुनाको रूपमा त्यसलाई लिएँ। मैले अरू केही प्रतिवाद बाहिर केही नै गरिनँ। र अहिले रात दिन विभिन्न किसिमले गठबन्धन तोड्ने, सरकार ढाल्ने, अर्को बनाउने, के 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 भन्ने त यो रात दिन एक थरीको खेल कसरत भइ नै राखेको छ।
61 किलो सुनकाण्डमा मिलेमतो रहेको आरोप लागेका वर्षमान पुन आफ्नो बचाउपछि गुमनाम छन्। जनार्दन शर्मा पनि पार्टीमा जिम्मेवारविहीन भएपछि उनलाई आफ्नै निर्वाचन क्षेत्र प्यारो भइरहेको छ। देव गुरुङलाई महासचिव बनाएदेखि नै असन्तुष्ट रहेका वर्षमान र जनार्दन आफ्नै पार्टी नेतृत्वमा रहेको सरकारलाई विभिन्न काण्डमा संलग्न रहेको आरोप लाग्दा समेत कहीँ कतै बचाउमा उत्रिएका छैनन्। प्रचण्ड नेतृत्व सरकारको यत्रो आलोचना भइरहँदा त्यसको बचाउमा पार्टीको सिङ्गो तब्का नै देखिनुपर्ने हो। तर पार्टीका जिम्मेवार नेताहरू मौन रहेको अवस्थामा माओवादीमा भर्खर टुसो उम्रिएका लेखनाथ दाहाल, माधव सापकोटा लगायत नेताहरू कुनै आधार बिनै सरकारको बचाउमा उफ्रिरहेका देखिन्छन्। आखिर सत्तामा हुँदाहुँदै पनि किन माओवादी पतनको बाटोतिर अग्रसर भइरहेको छ?
उहाँको वरिपरि पनि र उहाँको अलिक टाढा पनि, भित्रबाट पनि बाहिरबाट पनि उहाँलाई असफल पार्ने तत्त्वहरू सक्रिय भएको चाहिँ मलाई पनि अनुभूति छ। उहाँको सचिवालय अत्यन्त सक्रिय भएको जस्तो पनि मलाई लागिराखेको छैन। अब जहाँसम्म चाहिँ नि उहाँको छोरीलाई या उहाँको परिवारलाई आरोप लाग्यो भन्ने छ, त्यो आरोप त म अघि नै हामीले कुरा गरिसक्यौँ नि, आरोप पुष्टि हुनु पर्यो नि।
त्यसो त आफू सत्ताको नेतृत्वमा रहेका बेला पार्टी बलियो र सङ्गठन राम्रो बनाउने हरेकको चाहना हुन्छ। प्रचण्ड पनि त्यही चाहना अनुसार पार्टीको सङ्गठन विस्तार र सुदृढीकरणमा लागेका थिए। पार्टी सुधार्न जिल्ला तहमा पुगेका उनको पार्टीभन्दा पहिले नेता सुध्रेर आउनु पर्ने प्रतिक्रियाले अभियान पनि सुस्तायो। पार्टीसँगै कम्युनिस्ट एकताको प्रयास स्वरूप समाजवादी मोर्चा भन्दै देश दौडाहा गरे पनि माओवादी फस्टाउन सकेको छैन, जसका कारण प्रचण्डको छटपटी दिन प्रतिदिन बढ्दै गएको छ।
तपाईँले देखिसक्नुभयो कि उहाँको स्वकीय सचिव जो अर्को हुनुहुन्थ्यो, जसले मन्त्री स्तरीय हुनुहुन्थ्यो होइन, उहाँले पनि राजीनामा दिइसकेपछि प्रधानमन्त्रीको बालुवाटारमा अथवा प्रधानमन्त्रीको निजी सचिवहरू बिचमै त्यहाँ गड्याङ बड्याङ छ भन्ने कुरा त प्रष्ट भइसक्यो। माओवादीकै केही मान्छेहरूसँग हामी कुराकानी गर्दाखेरि हो यसो गरेका छन्, फल्लामा यति गरेका छन्, फल्लामा यति गरेका छन् भनेर उनले त्यो बताइरहेका छन् नि। जसले गर्दा के देखिन्छ भने गङ्गाजी धेरै दिनसम्म प्रचण्डसँग बस्नुभयो भने प्रचण्डजीलाई अर्को माथि अर्को एउटा सङ्कटहरू आइपर्छ, उहाँले राजीनामा दिनुपर्ने स्थिति आउन सक्छ।
एकातिर एमालेलाई एक्ल्याएर कम्युनिस्टहरूलाई एक गर्न प्रचण्ड लागि परेका छन् भने अर्कातर्फ माओवादीकै महासचिवले एमालेसँग मिल्नुपर्ने आवाज जोरदार रूपमा उठाउँदै आएका छन्। प्रचण्डलाई राष्ट्रघाती र इमान नभएकाले सरकार छाड्नुपर्ने बताउने ओलीलाई जिल्लामा भने स्वागत गर्न प्रचण्डकै नेता खटिरहेका छन्। जाजरकोटमा जनार्दन शर्मा र सिन्धुपाल्चोकमा माओवादीका बागमती प्रदेश अध्यक्ष तथा प्रदेशसभा सांसद सरल सहयात्री पौडेल स्वागत गर्न पुग्ने गरेका थिए। आफ्नै नेता सत्तामा हुँदा कतै न कतै समावेश हुन पाइन्छ भनेर बसेकाहरू प्रचण्डबाट त्यो सम्भव नहुँदा उनलाई प्रत्यक्ष नचिड्याउने तर सहयोग पनि नगर्ने मनस्थितिमा छन्। माओवादीमा पद पाउने पनि सन्तुष्ट छैनन् भने नपाउने त त्यसै असन्तुष्ट हुने नै भइहाले। विभिन्न काण्ड र आफ्नैले पनि साथ छोड्न थालेपछि आफ्नै नेतृत्वमा सरकार हुँदा पनि प्रचण्ड सकसमा देखिन्छन्। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले देश र जनताको हितको पक्षमा समृद्धिका लागि संकल्प यात्रालाई अघि बढाएको बताउनु भएको छ। आज ओखलढुङ्गाको हर्कपुरमा आयोजित सभामा बोल्दै उहाँले देश र जनताको हितमा एमाले राष्ट्रव्यापी रूपमा अभियान सञ्चालन गरिरहेकाले त्यसबाट कसैले पनि चित्त दुखाउनु पर्ने अवस्था नरहेको जिकिर समेत गर्नुभयो। अध्यक्ष ओलीले एमाले मुलुकलाई समृद्ध बनाउन मिसन 84 पूरा गर्ने अटोट लिएको पनि दोहोर्याउनुभयो।
मिसन 84 वास्तवमा यस देशका लागि आवश्यक छ। त्यो भनेको नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिको नेतृत्वमा सबल राष्ट्रिय शक्तिको एकल बहुमत, एकल सरकार, त्यसमा अरूलाई पनि सामेल गर्न सकिन्छ, तर बहुमत एमालेको चाहिन्छ। त्यसर्थ नेकपा एमालेको बहुमतको सरकार बिना, सुदृढ राष्ट्रिय शक्तिको निर्माण बिना यो देश न स्वाभिमान स्वाधीनता बचाउन सकिन्छ, न विकास र सुशासन ल्याउन सकिन्छ, न समृद्धि हासिल गर्न सकिन्छ, न नेपाली जनतालाई सुखी बनाउन सकिन्छ।
अध्यक्ष ओलीले राष्ट्र निर्माणको अभियानको नेतृत्व एमाले लिने दावी गर्दै त्यसमा साथ दिन पनि सबैलाई अपील गर्नुभयो। ललितपुरको झम्सेखेलमा आज गोली चलेको छ। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले लागुऔषध कारोबारीलाई पक्राउ गर्ने क्रममा गोली चलाएको हो। एसपी रविन्द्र रेग्मीका अनुसार एकजना लागुऔषध कारोबारी पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुर घर भएका अविनाश राई रहेका छन्। उनको दाहिने खुट्टामा गोली लागेको छ। घाइते राईलाई उपचारका लागि ट्रमा सेन्टर लगिएको छ। उनको अवस्था खतरा मुक्त रहेको प्रहरीले जनाएको छ। राईको साथबाट पिस्तोलसहित लागुऔषध समेत बरामद गरिएको रेग्मीको भनाइ छ।
अब बाँकी समाचार। राष्ट्रिय सभाका 1/3 सदस्य 20 जनाको पदावधि आगामी फागुन 20 गते सकिँदैछ। पदावधि सकिनुभन्दा 35 दिन अगावै निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था अनुसार निर्वाचन आयोगले आगामी माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन गर्दैछ। रिक्त 20 सिटभित्र आउन राजनीतिक दल भागबण्डाको बार्गेनिङमा व्यस्त छन्।
यता राजनीतिक दलका नेताहरू भने समानुपातिकको बन्द सूचीबाट आफ्नो नाम धमाधम हटाउँदै राष्ट्रिय सभा छिर्नका लागि नेतृत्व रिझाउन सक्रिय छन्। एक रिपोर्ट।
संघीय संसदको उपल्लो थलो राष्ट्रिय सभामा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित 20 जना सदस्यको पदावधि आगामी फागुन 20 गते सकिँदैछ। नेकपा एमालेका 8, नेपाली कांग्रेसका 4, नेकपा माओवादी केन्द्रका 3, एकीकृत समाजवादीका 2, जनता समाजवादी पार्टीका 1 र स्वतन्त्रबाट 1 गरी 19 जना निर्वाचित सदस्य र मनोनित 1 जना गरी 20 जना राष्ट्रिय सभा सदस्यको पद रिक्त हुँदैछ। आसन्न राष्ट्रिय सभा निर्वाचन नजिकिएसँगै राजनैतिक दलहरू भागबण्डाको छलफलमा जुट्दा नेताहरू कानुनी छिद्र छिचोल्दै नेतृत्व रिझाएर संसद छिर्ने दाउमा दौडधुप गरिरहेका छन्। राष्ट्रिय सभाका सदस्य आकांक्षीहरूको पहिलो नजर 2079मा भएको निर्वाचन प्रयोजनका निम्ति बुझाइएको प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक बन्द सूचीमा परेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 30 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 30 र सोही दफाहरूको उपदफा 1 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम नाम हटेको अवस्थामा बाहेक राष्ट्रिय सभा सदस्यको उम्मेद्वार हुन नपाउने व्यवस्था छ। अर्थात् प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक बन्द सूचीमा नाम रहेकाहरू राष्ट्रिय सभामा उम्मेद्वार बन्न पाउँदैनन्।
बन्द सूचीमा नाम रहनु भनेको उम्मेदवार हो। यदि कुनै दलको कुनै मान्य सदस्य कुनै कारणले मान्य सदस्यको पद रिक्त हुन आएमा त्यही बन्द सूचीबाट सदस्य बनाउने हो। त्यसो भए हुनाले त्यो उम्मेदवारीको एउटा रोस्टर हो। त्यसो भए हुनाले अब नयाँ निर्वाचनमा कुनै पनि निर्वाचनमा यदि उम्मेदवार हुन चाहन्छ भने त्यो बन्द सूचीबाट नाम हट्नुपर्छ। यो कानुनी व्यवस्था हो, आयोगले गरेको व्यवस्था भन्दा पनि।
निर्वाचन लगत्तै समानुपातिक बन्द सूचीबाट नाम हटाउने प्रक्रिया नियमित हो। आयोगको तथ्याङ्क अनुसार गत आम निर्वाचनपछि 247 जनाले बन्द सूचीबाट नाम हटाइसकेका छन्। अन्य प्रयोजनका लागि पनि समानुपातिकको बन्द सूचीबाट नाम हटाउन पाउँछन्, हटाउने गर्छन्। तर तत्काल 2079मा भएको निर्वाचन प्रयोजनका निम्ति बुझाइएको बन्द सूचीबाट नाम हटाउने नेताहरूको नाम हेर्दा अधिकांश राष्ट्रिय सभाका आकांक्षीहरू छन् भन्दा फरक पर्दैन। सत्तारूढ दल नेपाली कांग्रेसका 4 नेता जो राष्ट्रिय सभामा दाबी मात्र गरिरहेका छैनन्, सभापति देउबालाई समेत फकाइरहेका छन्। गोपालमान श्रेष्ठ, अब्दुल सत्तार, आनन्द ढुङ्गाना र बालकृष्ण पाण्डेले केही समय अघि मात्र नाम फिर्ता लिएका छन्। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राष्ट्रिय सभा निर्वाचनमा भाग लिने दलका नेताहरूले बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिइरहेका छन्। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा र स्थानीय तहका पालिकाका प्रमुख, उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्ष मतदाता हुनेछन्। प्रदेश सभा सदस्यको मतभार 53 र पालिकाका प्रमुख, उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्षको मतभारका आधारमा सदस्य चयन हुनेछन्। न चुनाव खर्चको चिन्ता, न चुनाव हार्ने नै चिन्ता। नेतृत्वको आशीर्वाद मिले जित पक्का। त्यसमाथि सदनको उपल्लो थलो भएकाले राष्ट्रिय सभामा छिर्न नेताहरूको होडबाजी नै चलेको छ।
सबै ठाउँबाट सम्भ्रान्त कुलीन नेताका परिवार, दलका सक्रिय कार्यकर्ता, चुनाव लडेका, हारेका, चुनावमा टिकट नपाएका, सक्रिय राजनीति मात्र गरेका मान्छेहरू जान थाले। यो गलत हो। त्यसैले राष्ट्रिय सभाको औचित्यतामाथि प्रश्न उठाउने ठाउँ दिन थाले। यस तत्काल यो चाहिँ दलहरूले रोक्नुपर्छ।
संसदको उपल्लो थलो राष्ट्रिय सभामा बुद्धिजीवी र अनुभवी नेताहरू हुनुपर्ने हो। तर राष्ट्रिय सभालाई राजनीतिक दलहरूले आफ्ना नेताहरूको व्यवस्थापन गर्ने थलोको रूपमा प्रयोग गरिरहेका छन्। ऐन कानून निर्माणका लागि तल्लो सदन प्रतिनिधि सभाले पठाएका विधेयकहरू राम्रोसँग अध्ययन गरेर उचित संशोधन सहित पारित गरी पठाउने थलोलाई नेता व्यवस्थापनको रूपमा मात्र हेरिँदा प्रभावकारी हुन नसकेको विगतलाई राजनीतिक दलहरूले गम्भीर रूपमा लिन आवश्यक छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
सुन काण्ड, एनसेल काण्ड लगायतका काण्डले अहिले देशलाई नै तरङ्गित गरिरहेको छ। आर्थिक अनियमितता, तस्करी र भ्रष्टाचार काण्डले सरकार र पार्टी नेतृत्वहरू नै बदनाम गरिरहेका छन्। सरकार निरन्तर सङ्कटको भुमरीमा परिरहेको छ। राजनीतिक नेतृत्वको स्वेच्छाचारी प्रवृत्तिले देशको वर्तमान व्यवस्थाको विकल्प खोज्ने जमात समेत बढ्दै गएको छ। राज संस्था सहितको हिन्दू राज्य पुनर्स्थापनाका लागि बिस्तारै उठिरहेको आवाजले आम सर्वसाधारणको सेन्टिमेन्ट बटुल्न थालेको देखिन्छ। तर राष्ट्रिय मुद्दाका रूपमा उठेका भ्रष्टाचार, तस्करी लगायतका महत्त्वपूर्ण विषयलाई मुख्य एजेन्डा बनाएर क्यास गर्न भने कुनै राजनीतिक दल अग्रसर भएको देखिँदैन। सुन्दर भविष्यको सपना लिएर नेपाली युवा ज्यानको बाजी लगाएरै रुस युक्रेन जनता द्वन्द्वग्रस्त क्षेत्रमा पुगेका छन्। पराईको भूमि बचाउनका लागि छातीमा गोली थाप्न पनि तयार छन्। नागरिकको जीवन रक्षा गर्नु सरकारको दायित्व हो, तर सरकार संख्या गन्दै बसिरहेको छ। एक रिपोर्ट।
आफ्नो जन्मभूमि र जन्म दिने आमा बाबुलाई छोडेर पराईको भूमिमा श्रमसँग पसिना साट्नका लागि जान कसलाई पो रहर हुन्छ र? तर आज नौजवान नेपाली युवाहरू आफ्नो देशमा भ्रष्टाचार, बेथिति र बेरोजगारीका कारण डाँडामाथिको घाम भइसकेका आफ्ना आमा बाबुलाई विदाई हात हल्लाउँदै परदेशिन विवश छन्। नेपाली नौजवान युवाहरू देशमा आफ्नो सुन्दर भविष्य नदेखेरै खाडीको मरुभूमिको माटोलाई आफ्नो पसिनाले मलिलो बनाउनका लागि आफूसँग भएका सम्पत्ति बेचेर ऋण गरेर परदेशिनु पर्ने बाध्यता नेपालको लागि कुनै नौलो विषय रहेन। विदेशमा रहेका 50 लाख नेपालीलाई स्वदेशमा फर्काउने र स्वदेशमै रोजगारी सिर्जना गर्ने भाषण गर्ने नेताहरू पनि अहिले त्रिभुवन विमानस्थलबाट युवा जनशक्तिहरू विदेशिएका टुलुटुलु हेरिरहेका छन्। हिजोको दिनमा नेपालीहरू आफ्नो लालाबालाको सुन्दर भविष्य र परिवारलाई खुसी दिनका लागि केही अध्ययनको नाममा त कोही श्रमको नाममा विदेशिए, तर आज नेपालीहरू आफ्नो ज्यानको बाजी लगाएर रुस युक्रेन जस्ता द्वन्द्वग्रस्त क्षेत्रमा पनि पुगिरहेका छन्। पराईको भूमि बचाउनका लागि छातीमा गोली थाप्न तयार भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि यस विषयमा जानकार छन्।
रुसी सेनामा पनि नेपाली युवाहरू गएर कोही पढ्न गएका, कोही भिजिट भिसामा गएका, कोही केमा गएका, सेनामा भर्ती भएर 6 जना मरेको त औपचारिक ढङ्गले जानकारी आयो। अब 200 भन्दा बढी छन् भन्ने छ। हामी त्यसको अध्ययन खोजी भइरहेको छ। त्यो परिस्थिति हामीले सामना गर्नु परेको छ। कोही चाहिँ रुसी सेनाको तर्फबाट लडाइँमा जाँदा युक्रेनको सेनाको कब्जामा नेपाली परेर उनका भनाइहरू बाहिर आइरहेका छन्। फेरि युक्रेनी सेनामा पनि नेपाली छन्। त्यो पनि हामी सम्पूर्ण तथ्याङ्क खोज्दैछौँ। यस्ता कुरा जो विगतमा हामीले देख्न बेहोर्न पर्दैन थियो, अहिले देख्न बेहोर्न परेको छ।
सर्वहारा जनताको मुक्तिका लागि भन्दै युद्धमा होमिएका कमान्डर प्रचण्डले हिजोको दिनमा आम जनताका बीचमा गरेका बाचा पूरा गर्न सकेका छैनन्। प्रचण्ड तेस्रो कार्यकाल प्रधानमन्त्रीको कुर्सीमा छन्, तर अहिले युद्धग्रस्त क्षेत्रहरूमा जाने नेपालीहरूलाई रोक्नका लागि तदारुकता देखाउनुको सट्टा कुर्सी र सत्ता जोगाउनमा केन्द्रित बनेका छन्। केही समय अघि मात्र अध्ययनको लागि इजरायल गएका 10 जना नेपाली विद्यार्थीले युद्धमा परी अनाहकमा ज्यान गुमाउनु पर्यो। एकजना अझैसम्म बेपत्ता छन्। नेपालीहरूले आफ्नो जन्मभूमिमा सबैतिर अन्धकार देख्न थालेपछि पराईको भूमिमा श्रम बेच्न जानुपर्ने बाध्यता राजनैतिक नेतृत्वकै कारण आएको हो। नेपाली युवाले अध्ययनका लागि आएको र पैसा नभएपछि बाध्य भएर सेनामा भर्ती हुनु परेको गुनासो गरेका छन्। उद्धार गरिदिन सरकारसँग अनुरोध पनि गरिरहेका छन्।
नमस्ते बुवा मम्मी, म चाहिँ यहाँ अब राम्रै छ अहिलेसम्म, पछि के हुन्छ थाहा छैन। त्यही अब त्यो नेपाल सरकारलाई भनेर चाहिँ त्यहाँ युक्रेनमा धेरैजना मान्छेहरू चाहिँ छ बन्दी भएर राख्यो, तिनीहरूलाई जति सक्दो चाँडो निकाल्नु भनेर चाहिँ यो खबर आज अब 3 तारिक भयो। अब अर्को साल लाग्ने बेला आयो, अर्को महिना अर्को साल लाग्छ। अनि कहिले यो भिडियो त्यहाँ पुग्छ थाहा छैन, तर त्यो बेला चाहिँ त्यहाँ अब गाउँतिरको अलि अब सबैजनालाई भनेर चाहिँ अब यो उता प्रधानमन्त्रीहरूलाई पनि भनेर चाहिँ यो कुरा चाहिँ अब उता पठाउनु लगाउनु पऱ्यो, यताबाट मान्छे उता बन्दी निकाल्ने भनेर।
इजरायलमा नेपाली सन्तानले मृत्युवरण गर्नु परेको खबरले छिया छिया भएका नेपाली मनहरू अहिले पुनः नेपाली युवाहरू रुस र युक्रेनको सेनामा भर्ती हुँदै एकले अर्कालाई गोली ठोक्ने अठोट लिइरहेको खबरले झस्किएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्री प्रचण्ड सहभागी कार्यक्रममै अहिलेकै अवस्था रह्यो भने यो सरकारले भोलिको दिनमा नेपाली जनताको छाला काटेर बेच्ने दिन आउने आशंका व्यक्त गरेकी छिन्।
यो सब अहिले बवन्डर के भयो भन्दाखेरि यी यस्तै किसिमको अराजक यो बढ्दै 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 गयो। अब अहिले त कुरै छैन तपाईँहरू। अलिक दिनपछि मलाई यस्तो लाग्छ नेपालीका छाला काटेर सुकाएर बेच्लान् भन्ने डर भइसक्यो। त्यो स्थिति आइसक्यो देशको। अब छैन, अब गति छोडेको छ, लाजै छैन, सरम छैन, त हामीले के भन्ने? अब गोर्खालीहरू, नेपालीहरू रसियन उसमा गएर लडाइँ गरे युक्रेनियनसँग भन्दाखेरि मलाई त्यो दिन निन्द्रा लागेन। त्यो पनि त खान नपाएको हो। त्यसमा एउटा केटोले के भन्नु थाहा छ, यहाँबाट लडेर बाँचेर यति पैसा लिएर गयो भने त मेरी आमाको आँसु त पुछ्न सक्छु, अब यहाँभन्दा के छ? यो सब देखेर सरमै लाग्दैन, लाजै लाग्दैन यिनलाई। यी धोती नै फुकालेर हिँड्छन्, लुगा नै फुकालेर हिँड्छन्, हामीले के गर्न सक्छौँ यिनका बारेमा?
कार्कीले मुखभरिको जवाफ दिइरहँदा प्रधानमन्त्री प्रचण्ड आफूलाई असहज महसुस गर्दै बसिरहेका थिए। युद्धग्रस्त देशहरूमा नेपालीहरूलाई जान रोक्नका लागि सरकार गम्भीर हुनुपर्नेमा यति गए उति गए भनेर बसिरहेको छ। नेपालीलाई युरोप पुर्याएर सुन्दर भविष्य बनाइदिन्छु भन्दै ठगी गर्नेहरू पनि कम छैनन्। कमजोर सरकारको परिणाम ठग्ने र ठगिनेहरू बढ्दो क्रममा छन्। सुन्दर भविष्यको सपना बोक्दै विदेशी भूमिमा पुगेका नेपाली युवा अकालमा ज्यान गुमाउन बाध्य छन्। सरकार रमिते बनेको छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पहिचानवादीको निशानामा परेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पूर्वमा प्रवेश गर्नै मुस्किल परेको छ। पार्टी अभियानको सिलसिलामा आज कोशी प्रदेश प्रवेश गरेका ओलीमाथि पहिचानवादीले अवरोध गरेका छन्। पहिचानवादीलाई पक्राउ गरिएपछि कोशी प्रदेशका मुख्यमन्त्रीमाथि समेत आक्रमण भएको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पाइला कोशीमा पर्न बित्तिकै मंगलबार पुरै पूर्व शान्त बन्यो। ओलीको नामै लिएर चिहान खन्छौँ भनेका पहिचानवादीहरू ओलीको अवरोधमा निस्किए। ओलीलाई निशाना बनाएर गौडा गौडा ढुकेर बसेका पहिचानवादीहरूले ठाउँ ठाउँमा रुख ढाले, सडक चक्का जाम गरे। एमालेदेखि रिसले चुर भएका पहिचानवादीहरू यतिमै रोकिएनन्। ओलीको स्वागतका लागि खोटाङमा बनाएको गेट नै जलाइदिए। यसको पूर्वानुमान एमाले अध्यक्ष ओलीलाई पहिल्यै थियो, किनकि 4 दिन अघि मात्रै पहिचानवादीका नेता गोपाल किराँतीले पूर्वमा ओली आए चिहान खनेर गाड्छौँ भन्ने अस्वाभाविक अभिव्यक्ति दिएका थिए। यो सुनौ।
खड्ग ओलीको चिहान खन्दैछौँ हामी। त्यहाँ गाड्नु पर्ने हो, हामीसँग बम बन्दुक ढुङ्गा मुढा हुँदैन, तर चाहिँ नि चिहान चाहिँ फेरि खनिएको छ। तेस्रोचोटि म दोहोऱ्याउन चाहन्छु। दार्चुलामा बोल्दाखेरि पहिचानवादीलाई के भनेदेखि भण्डाफोर किन गर्नु पर्यो? उहाँबाटै भन्दै आउनु भएको छ। यहाँ गऱ्यो भनेदेखि अब मेसो नमिल्ला, उहाँदेखि हाँक्दै आइराख्नु भएको छ। त्यसो हुनाले हामी प्रतिरोध गर्छौँ।
फलत एमालेको अवरोधकै लागि पहिचान पक्षधरहरूले मध्य पहाडी लोकमार्ग ठप्प पारेका थिए, कोशी प्रदेश बन्दको आह्वान गरेका थिए। तर पूर्व घोषित तालिका अनुसार नै मङ्सिर 14 देखि सुरु भएको एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा मंगलबार कोशी प्रदेशमा प्रवेश गर्यो। उता एमाले विरोधी ब्यानर बोकेर बसेका पहिचानवादीहरूले ओलीको पहिलो पाइला घुर्मीमा पर्न बित्तिकै आक्रमण सुरु गरिहाले। ठाउँ ठाउँमा बन्द र यातायात अवरुद्ध पारियो, तर प्रहरीले ओलीलाई चिहानमा हाल्छु भन्ने गोपाल किराँतीमाथि हतकडी लगायो। पूर्व संस्कृति मन्त्री तथा माओवादी नेता समेत रहेका किराँती सहित प्रहरीले जसपा र वाइसिएलका नेताहरूलाई समेत पक्राउ गर्यो, जसको भोङ्ग्रोमा फेरि कोशी प्रदेशका मुख्यमन्त्री परे। पहिचानवादीहरूलाई पक्राउ गरिएको भन्दै झापामा मुख्यमन्त्री केदार कार्कीको गाडी नै तोडफोड गरियो। कालो झन्डा देखाएर अवरोध गरेका उनीहरूले ढुङ्गा मुढा गर्दै लखेटे। यता पूर्वमा कार्यक्रम नै गर्न नदिने अवस्था बनेपछि एमालेका नेताहरूले सार्वजनिक रूपमै आह्वान गर्दै अवरोध नगर्न अपिल गरे।
एउटा जागरण अभियानलाई, एउटा राजनीतिक दलको अभियानलाई अवरोध पुर्याएर छेक्ने, ढुङ्गामुढा गर्ने या अवरोध सिर्जना गर्ने या बन्द गर्ने जस्ता असंवैधानिक गतिविधि नगर्न र आफ्ना कुनै असहमति भए औपचारिक रूपमा शान्तिपूर्वक शान्तिपूर्ण ढङ्गले असहमति राख्ने आफ्ना ठाउँहरू छन्, त्यो ठाउँमा आफ्नो असहमति राख्नका निम्ति म अनुरोध गर्न चाहन्छु।
पहिचान पक्षधरको निशानामा परेदेखि एमाले प्रत्येक पटक अहिले पूर्वमा लखेटिँदै आएको छ। एमालेका नेताहरू जहाँ पुग्छन् त्यहाँ अवरोध सिर्जना हुन्छ। कारण एमालेकै पालामा प्रदेश 1 को नामाकरण कोशी गरियो, जसबाट चित्त नबुझाएका पहिचानवादीहरूले पुनः नामाङ्कनको माग गरिरहेका छन्।
र माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डको आश्वासन पाउँदा एमाले अध्यक्ष ओली पहिचान विरोधी कित्तामा उभिएपछि उनीहरू एमालेसँगै भेट्न थालेका हुन्। मंगलबार पनि ओलीले केही पहिचानवादीका विरुद्ध र केही सरकारको विरोधमा अभिव्यक्ति दिए।
नेकपा एमालेको बहुमतको सरकार बिना, सुदृढ राष्ट्रिय शक्तिको निर्माण बिना यो देश न स्वाभिमान स्वाधीनता बचाउन सकिन्छ, न विकास र सुशासन ल्याउन सकिन्छ, न समृद्धि हासिल गर्न सकिन्छ।
पहिचानवादीको विरोधका बावजुद पनि ओलीले ओखलढुङ्गाको हर्कपुरमा आयोजित संकल्प यात्राको सभालाई सम्बोधन गरी भ्याए। तर यता एमालेसँग भिडिरहेका पहिचानवादीलाई रोक्न सरकारलाई हम्मे हम्मे परेको छ। यद्यपि कोशीमा झोसिएको पहिचानवादी आगोले ओलीलाई सुक्क दिने संकेत छैन। यसअघि पनि उनलाई इलाम हुँदै पाँचथर र ताप्लेजुङ सहित गृह जिल्ला झापामै पनि लखेटिएको थियो। योगेश भट्टराई केही दिन अघि ताप्लेजुङमै आक्रमणको शिकार बने। महेश बस्नेतहरूलाई झापामै तोडफोड गरी तह लगाइयो। अहिले एमालेका नेताहरूलाई पहिचानवादीहरूले जिल्लामै निषेध गरेका छन्। योहो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।
कांग्रेसको 14औं महाधिवेशनदेखि नै स्वरमा स्वर मिलाएर अघि बढेका महामन्त्री गगन थापा र नेता डाक्टर शेखर कोइराला आफै शक्ति संघर्षमा सक्रिय बनेका छन्। शेखरले आफू खुसी निर्णय गरेको भन्दै गगन असन्तुष्ट बनेपछि दुवै फरक फरक गुटको नेतृत्व गर्न तम्सिएको संकेत गरिएको थियो। तर गगनका ससुरा अर्जुन नरसिंह केसीको सक्रियताले तत्कालका लागि गुट नै फुट्ने संकट भने टरेको छ। एक रिपोर्ट।
कंग्रेसमा सभापति शेरबहादुर देउवालाई पटक पटक पन्छाउने भन्दै 14औं महाधिवेशनबाट सँगै उभिएका गगन शेखर आफ्नै गुटभित्र एकले अर्काको विकल्प खोजिरहेका छन्। हुँदाहुँदा उनीहरूको एकता टिकाउन मध्यस्थता गर्नुपर्ने अवस्था पनि आएको छ। संस्थापन इतर पक्षको एकता टिकाउन प्रयासरत गगनका ससुरा अर्जुन नरसिंह केसीको भान्साले फेरि उनीहरूको फुट तत्काललाई टरेको छ। गत वर्ष पुस 5 गते पार्टी सभापति शेरबहादुर देउवालाई बिदा दिएर यो देशको प्रधानमन्त्री बन्न संसदीय दलको नेतामा उम्मेदवारी दिएका गगनलाई कोइराला र महामन्त्री विश्वप्रकाश शर्मा तथा प्रदीप पौडेल लगायतले दह्रो साथ दिए। त्यही बलले थापा अहिले पनि देउवाको विकल्प मौका मिले फेरि हाल्ने बताइरहन्छन्। थापालाई संसदीय दलको नेतामा अघि सार्ने र 15औं महाधिवेशनमा शेखरलाई सभापति बनाउने सहमति नै भएको थियो। तर पछिल्लो समय शेखर गगनकै दूरी बढ्दो छ। अर्थात् एकअर्काका कुरा नसुन्दा उनीहरू फरक फरक गुटको अभ्यासमा लागेको स्पष्ट देखिन्छ। तर पनि शेखर भने मनमा भाला रोपेरै भए पनि कंग्रेसमा वाद विवाद गर्न पाइने बताइरहेका छन्।
नेपाली कङ्ग्रेस एउटा जीवन्त पार्टी हो। त्यहाँ वाद विवाद संवाद सबै भइरहन्छ, विवाद हुन्छ। एउटा लोकतान्त्रिक पार्टीमा मात्रै विवाद हुने हो। अरू पार्टीहरू कम्युनिस्टहरूमा तपाईँहरूले देख्नुहुन्न विवाद भएको। विवाद भयो भने पन्छ्याउने कुरा त अहिले भर्खरै तपाईँहरूकै सुदूरपश्चिमकै एकजना नेतालाई सुदूरपश्चिममा जाँदाखेरि उहाँको अध्यक्ष जाँदाखेरि के भइरहेको छ केही थाहा छैन उहाँलाई निम्तो पनि छैन, जानु पनि भएन। त नेपाली कङ्ग्रेसमा त्यस्तो हुँदैन। हाम्रो बिचमा वाद विवाद संवाद भइरहन्छ, लडाइँ चलिरहन्छ, किनभने यो एउटा प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी भएकोले यो हो।
शेखर गगनको मनमुटाव एक्कासी चुलिएको होइन, त्यसका लागि फेरि 2079 पुस 6 मै फर्किनुपर्छ। संसदीय दलको नेता छान्ने चुनावका बेला संस्थापन इतर समूहसँग 32 सांसद थिए। तर उपसभापति धनराज गुरुङ लगायत नेताहरू नै सभापति देउवासँग लागेपछि थापा 25 भोटमै सीमित बने। त्यही बेलादेखि नै आफ्नैले असहयोग गरेको महसुस गगनले गरे। शेखरसँग मनमुटावको क्रम पनि यहीँबाट सुरु हुन्छ। लगत्तै सत्ताको पासा आफैतिर पल्टिएपछि सरकारमा मन्त्री पठाउनु पर्यो। संस्थापन इतर समूहबाट मन्त्री बनेका उपसभापति धनराज गुरुङ, सुरेन्द्र पाण्डे र डिगबहादुर लिम्बूको नाम खुसुक्क देउवालाई दिएकोमा गगन असन्तुष्ट छन्। यो तथ्यलाई कोइरालाले पनि गगनलाई जानकारी नगराउनु गल्ती भएको भन्दै स्वीकार गरिसकेका छन्। यसबाट गगन झनै टाढिन थाले। कोशीमा शेखरको अस्वाभाविक विद्रोहले गगन झनै टाढिए। शेखरले एमालेसँग मिलेर केदार कार्कीलाई मुख्यमन्त्री बनाए, तर गगन विश्व लगायत नेताहरू पार्टीको निर्णय कार्यान्वयन गर्नुपर्ने अडानमै थिए, जुन निर्णयमा गगनले शेखरको सार्वजनिक रूपमै आलोचना पनि गरेका थिए। उनीहरूको दूरी बढ्दै जाँदा शेखरले सोमबार आफ्नै गुटको भेला बोलाए, तर गगनसँग सल्लाह नै नगरी बैठक बोलाइएपछि फेरि सो गुट विभाजनको डिलमै पुगेको थियो। त्यसै क्रममा मध्यस्थकर्ताको भूमिकामा देखिए महामन्त्री गगनका ससुरा अर्जुन नरसिंह केसी।
त्यही दिन सोमबार केसीले शेखर र गगनलाई सँगै राखेर समाधानको प्रयास गरे। त्यही दिन भान्सा सेयर गरेका उनीहरूबीच तत्कालका लागि तुस मेटिएको बुझिएको छ।
मलाई त खास दूरी बढे जस्तो लाग्दैन होइन। अब उहाँहरू दुइटै नेता अलग अलग पृष्ठभूमिबाट राजनीतिमा जोडिनु भएको हो, उहाँहरूको अलग अलग किसिमको क्यारियर ग्राफ छ होइन। उहाँहरू दुइटैले बुझेको समयको चाप पनि अलग अलग छन् र त्यसको रिफ्लेक्सन उहाँहरूको राजनीतिमा देख्नु स्वाभाविक हो। र हामीले यो मिडियामा उछाले जस्तो उहाँहरू अलग अलग उमै पुगेको होइन, किनकि उहाँहरूले बनाउनु खोजेको काङ्ग्रेसमा धेरै कुरा शेरबहादुर देउवाभन्दा अलग छ र मिल्ने कुराहरू छन्। त्यही भएर उहाँहरू चाहिँ गगन र शेखर चाहिँ त्यो टुटिसकेको, उहाँहरू चाहिँ अब चाहिँ सँगै हिँड्नै नसक्ने भन्ने सम्भावना नभएको अवस्थामा पुगेको होइन।
कंग्रेसमा देउवाको विकल्प भनिएका शेखर र गगन नै नमिले अर्को धारले नेतृत्व गर्न नसक्ने चिन्तामा केसी देखिन्छन्। त्यसैले पनि केसी विगतदेखि नै संस्थापन इतर पक्षका नेताबीच मेलमिलापको प्रयास गर्दै आएका छन्। अझै पनि इतर पक्षको भेलामा विश्वप्रकाश लगायत नेताहरूलाई निम्ता नै गरिएको छैन। सोमबारको भेलामा पनि केसीले दुई नेताबीचमा देखिएको तिक्तता र असहमति जे जस्तो भए पनि अहिले बाहिर आउन नहुनेमा जोड दिएपछि मिलेर अघि बढ्ने सहमति बन्यो। अब मनमुटावको तुस मेटाएपछि बुधबार उनीहरू सरकारको समीक्षा गर्न भेला हुने भएका छन्। तर यो मिलन देउवाका लागि भने पानीको फोका जस्तै हुनेछ।
कहिले सासूको पालो कहिले बुहारीको पालो, हेर्नुहोस् यो त अहिले उसको चल्ती छ, शेरबहादुर देउपाको चल्ती हुन्जेलसम्म उसले त पाखा लगाउनै खोज्छन्। त्यसले गर्दा यो चाहिँ राजनीतिक संस्कार नै यस्तै छ। किन पार्टीभित्र गुटबन्दी छ क्या, यो गुटबन्दीको कारणले गर्दाखेरि एउटा गुटले अर्को गुटलाई राम्रो गरे पनि नराम्रो गर्यो भनेर हल्ला गरिदिने भएकोले अथवा गगन थापा गनगनेमा परिवर्तन भइसकेकोले पनि गगन थापाको कुरा त्यति सुन्दैनन्, त्यसैले उनलाई पछाडि पारिएको हो भन्न सकिन्छ।
2082 सालभित्रै पार्टीको 15औं महाधिवेशन भइसक्ने संस्थापन इतर पक्षकै भनाइलाई हेर्दा पनि शेखर जसरी भए पनि सभापति हुने लाइनमा देखिन्छन्। गगन पनि सकेसम्म संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने, सभापति र प्रधानमन्त्री दुवै बन्ने मौका पाए त्यो पनि नगुमाउने दाउमा छन्। दुवैमा उच्च महत्वाकांक्षा छ। त्यसमाथि देउवाको उत्तराधिकारी मानिएका संस्थापन पक्षकै कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला मध्ये कसले कुन पक्षलाई साथ दिन्छन्? शेखर गगनको महत्वाकांक्षालाई पनि सोही परिणामले निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले सार्वजनिक सेवा प्रसारण विधेयक छलफल नै नगरी संसदमा पेश गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सार्वजनिक सेवा प्रसारण विधेयक सरोकारवालाहरूसँग छलफल नै नगरी संसदमा पेश गरिएको प्रति आपत्ति जनाउनु भएको हो। उहाँले सो विधेयक बिना संशोधन पारित भए अहिलेको भन्दा कमजोर संरचना बन्ने पनि बताउनुभयो। उहाँले कानुनी स्वायत्तता प्रदान गर्न नसकेसम्म परिषद राम्रोसँग सञ्चालन हुन नसक्नेमा जोड दिनुभयो।
हामीले बनाएका प्रसारण ऐन, प्रसारण नियमावली, छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन, यी सबै हेर्ने हो भने र सोसियल मिडिया सम्बन्धी आउन लागेको ऐनलाई हेर्ने हो भने जनताको सूचना पाउने हकको रक्षा गर्ने व्यवस्था हाम्रो कुनै पनि कानुनले गरेन र त्यो दायित्व चाहिँ संविधानले राज्यलाई दिएको छ र त्यो दायित्व पुरा गर्नको लागि संसारभरि निर्माण गरिने संरचना नै सार्वजनिक प्रसारण संस्था हो र हामीले त्यो अवधारणा अर्थात् जनताको सूचना प्राप्त गर्ने हकको रक्षाको लागि बनाउन खोजिएको संस्था सार्वजनिक प्रसारण संस्था हो।
कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार सञ्चालन गर्नेहरूले गरेको गल्ती ढिलो चाँडो कानुनी दायरामा आउने बताउनुभयो। उहाँले गणतन्त्रमा गल्ती गर्ने छुट कसैलाई नभएको दोहोर्याउनुभयो।
अब बाँकी समाचार। नेपाल सरकारका मुख्यमन्त्री डाक्टर वैकुण्ठ अर्यालले सरकार आगामी माघदेखि नयाँ बजेटको तयारीमा लाग्ने बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आगामी माघदेखि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सहितको बजेट निर्माणको कामलाई सरकारले अघि बढाउने बताउनु भएको हो। मुख्य सचिव अर्यालले बजेट नीति तथा कार्यक्रम र संघीयता कार्यान्वयनका लागि आवश्यक सुझाव र सरकार पनि सम्बन्धित क्षेत्रका विज्ञहरूलाई आग्रह गर्नुभयो। मुख्य सचिव अर्यालले बजेट नीति तथा कार्यक्रमबारे सुझाव दिँदा कारण खुलाएर दिन सम्बन्धित क्षेत्रका विज्ञहरूको ध्यानाकर्षण गराउनुभयो।
तयारीमा रहन्छ, सरकारको नयाँ नीति तथा कार्यक्रम आउँछ र सरकारले अहिले तयार गर्दै गरेको 16औं योजना जुन छ, 16औं योजनाको दस्तावेजमा समेत यी कुरोहरूलाई अङ्कित गर्ने हिसाबमा चाहिँ एउटा तयारी चाहिँ भएको छ। अघि मेयर साहबले उठाउनु भएको कुरो यस्तो चाहिँ नि सङ्गोष्ठीहरू जुन छन् त्यसबाट आएका निष्कर्षहरू, त्यसको बुझाइ, सिकाइ र सुझावहरू कहाँ अलपत्र पर्छन् त, भनेर जुन भन्नुभएको थियो, मैले आयोजक साथीहरूलाई चाहिँ के आग्रह गरेँ भन्दाखेरि त्यो कुरो कम्तीमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, यी मन्त्रालयहरूमा र अझ अर्थ मन्त्रालय समेतमा उपलब्ध गराइदिनु भयो भनेदेखि राष्ट्रिय योजना आयोगले त्यो कुरोहरू 16औं योजनामा कुनै हिसाबमा लिपिबद्ध गर्नको लागि सहयोग गर्दछ।
मुख्य सचिव अर्यालले संघीयता सम्बन्धी कानून निर्माणको काममा सरकार लागे पनि सोचेअनुसार काम हुन नसकेको स्वीकार गर्नुभयो। जाडो बढेसँगै हिमाली जिल्ला मनाङको तापक्रम घट्दै गएको छ। मङ्सिरको अन्तिम सातामा मनाङको तापक्रम घटेर -16 डिग्री सेल्सियस पुगेको छ। बिहानी पखको तापक्रम -8देखि 10को हाराहारीमा भए पनि राति करिब -16देखि 18 डिग्रीसम्म पुगेको प्रमुख जिल्लाधिकारी सुभाष कुमार लामिछानेले जानकारी दिनुभयो। चिसोका कारण जनजीवन कष्टकर बन्दै गइरहेको छ। चामे गाउँपालिकाले सूचना जारी गरी विकास निर्माणमा प्रयोग हुने सिमेन्टजन्य काम नगर्न आग्रह गरेको छ। पहिलो हिमपात हुनासाथ यहाँका शैक्षिक संस्था बन्द भएका छन्। ललितपुर महानगरपालिकाका फुटपाथ व्यवसायीहरूलाई व्यापार गर्ने अवसर दिनुपर्ने माग राख्दै ललितपुर महानगर कार्यालय बाहिर उभिएका अभियन्ता यीलाई स्थानीय बासिन्दाले अवरोध गरेका छन्। यीले ललितपुरको लगनखेलदेखि मंगल बजारसम्मको सडकमा फुटपाथ व्यवसाय व्यापार गर्न नदिएपछि व्यापार गरेर जीविका चलाएका साना व्यवसायीको रोजीरोटीमै समस्या परेको भन्दै अपराह्न यी महानगरपालिका बाहिर उभिन जाँदा पाटनका स्थानीय बासिन्दाले अवरोध गरेका हुन्। पूर्व निर्धारित कार्यक्रम अनुसार नै उभिएका यी उभिन सुरु भएको 5 मिनेटमै स्थानीयले आएर अवरोध गरेका थिए। त्यस लगतै प्रहरीले सुरक्षा घेरामा राखिएको अभियानमा सहभागी रक्षा बमले जानकारी दिनुभयो। स्थानीयले सम्पदा मास्न पाइँदैन, फुटपाथमा व्यापार चाहिँदैन भन्दै नाराबाजी गरेर यीले राखेको आन्दोलन प्रभावित पारेका थिए। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले पदबाट राजीनामा दिएका छन्। आज अपराह्न 4 बजे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पुगेर थानीले राजीनामा दिएको उद्योग मन्त्री रमेश रिजालले जानकारी दिनुभयो। भोलिको दिनदेखि स्वीकृत हुने गरी राजीनामा पत्र बुझाएको बताइएको छ। थानीले राजीनामा दिनुको कारण भने नखुलाइएको मन्त्री रिजालले बताउनुभयो। निगममा 21 महिना बिताएर कार्यकाल सकिनु 15 महिना अगावै थानीले पदबाट राजीनामा दिनुभएको हो। थानी खुल्ला प्रतिस्पर्धाबाट 2078 फागुनमा 3 वर्ष कार्यकालका लागि निगमको कार्यकारी निर्देशक पदमा नियुक्त हुनुभएको थियो।
अब पालो आर्थिक समाचारको। कारोबारको तेस्रो दिन आज शेयर बजार नेप्से बढेको छ। हिजो सोमबार 15 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 36.86 अङ्कले बढेर 1985.44 बिन्दुमा पुगेको छ। आज बोटलर्स नेपाल, धौलागिरी लघुवित्त, Nepal Republic Media, Sonapur Mineral and Oil लिमिटेडको share 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन आज सीवाईसी नेपाल लघुवित्तको सेयर 5% भन्दा धेरैले घटेको छ। आज 1 करोड 24 लाख किता सेयर 4 अर्ब 30 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 18 करोड रुपैयाँको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली सेनाले पछिल्लो केही घण्टामा गाजामा गरेको हवाई आक्रमणमा परी 24 जनाको मृत्यु भएको छ। प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयका प्रवक्तालाई उद्धृत गर्दै अल जजिराले 24 जनाको मृत्यु भएको जनाएको हो। रफाह सहरमा इजरायली सेनाले गरेको बम आक्रमणमा 7 बालबालिका सहित 24 जनाको मृत्यु भएको समाचारमा जनाइएको छ।
गाजाको दक्षिणी सहर खान युनिसमा दर्जनौं हाताहाती भएको अधिकारीहरूले जनाएका छन्। इजरायली सेनाको गाडीमाथि आक्रमण भएपछि इजरायली आक्रमणलाई थप तीव्रता दिएको छ, जसका कारण अशान्त बनेको गाजा क्षेत्रको अवस्था झनै तनावपूर्ण बनेको छ। प्यालेस्टिनी लडाकु समूह हमासले गरेको इजरायली सेनाको सवारी साधनलाई लक्षित गरी आक्रमण गर्दा 11 सैनिक मारिएका थिए। इजरायल हमास युद्ध थप चर्किँदै जाँदा संयुक्त राष्ट्रसंघले भने मानवीय सहायताका लागि युद्ध विश्राम गर्न पहल गरिरहेको छ। युद्ध विश्रामका लागि कतारले मध्यस्थता गरिरहेको छ। तर पछिल्लो पटक राष्ट्रसंघीय सुरक्षा परिषदमा युद्ध विश्रामका लागि पेश भएको प्रस्ताव विरुद्ध अमेरिकाले भिटो प्रयोग गरेपछि इजरायल हमास युद्ध तत्काल नरोकिने संकेत देखिएको छ।
अब पालो खेलकुद समाचार। एसीसी अन्डर 19 एसिया कप क्रिकेटमा नेपाल भारतसँग 10 विकेटले पराजित भएको छ। नेपालले दिएको 53 रनको झिनो लक्ष्य भारतले 7 ओभर 1 बलमा 1 विकेट पनि नगुमाई भेटायो। यसअघि दुबईको आईसीसी एकाडेमी ओभल 2 मा टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल 22 ओभर 1 बलमा 52 रनमा अल आउट भयो। नेपालका हेमन्त धामीले सर्वाधिक 8 रन बनाए। यस्तै अर्जुन कुमार र दीपक बोहरा समान 7, गुलसन झा र दिपेश कणेल समान 4, कप्तान देव खनाल र सुभाष भण्डारी समान 2, दीपक बोहरा 1 तथा उत्तम मगर र दीपक डुम्रे 0 रनमा आउट भए। यस्तै आकाश चन्द 4 रनमा नक आउट रहे। नेपालले 13 रन अतिरिक्त पाएको थियो। बलिङतर्फ भारतका राज लिम्बानीले 7 विकेट लिए। उनले 9 ओभर 1 बलमा 3 मेडनसहित मात्र 13 रन दिए। यस्तै आराध्य शुक्लाले 2, आर्सिन कुलकर्णीले 1 विकेट लिए। लगातार तेस्रो हारसँगै नेपाल समूह चरणबाटै बाहिरिएको छ। नेपाल पहिलो खेलमा पाकिस्तानसँग 7 विकेट र दोस्रो खेलमा अफगानिस्तानसँग 73 रनले पराजित भएको थियो। नेपाल सुपर लिग एनएसएल फुटबलमा झापा एफसीले पहिलो जित हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज साँझ सम्पन्न खेलमा झापाले बुटोललाई हराउँदै पहिलो जित दर्ता गरेको हो। लिगमा आफ्नो पाँचौं खेलमा झापाले बुटोल लुम्बिनी एफसीलाई 1-0ले पराजित गरेको हो। लिगको पहिलो खेलमा स्पोर्टिङ इलाम एफसीसँग हारेको झापाले त्यसपछिको 3 खेल बराबरी खेलेको थियो। यो जितसँगै 6 अङ्क बटुलेको झापा छैटौं स्थानमा उक्लिएको छ। पराजित बुटोल भने 6 खेलबाट 7 अङ्कसहित पाँचौं स्थानमा कायम छ। कप्तान अञ्जन विष्टको पासमा जोर सान्जेलले बल अगाडि बढाउँदै बक्समा पुर्याएर प्रहार गरेको बल गोलमा परिणत भएको थियो। जारी सिजनमा झापाको यो दोस्रो गोल हो र सान्जेनको पहिलो गोल हो। त्यसपछि दुवै टिमले गोलका लागि केही अवसर पाए पनि त्यसलाई सदुपयोग गर्न भने सकेनन् र खेल झापाले जित्यो। 83औं मिनेटमा झापाका आवास लामिछानेले पार्समा जोड सान्जेनको प्रहार बुटोलका किपर महमौदले बचाउने क्रममा पोस्टमा लागेको थियो। रिबाउन्डरमा समीर राज थोकरले हानेको हेडर किपरले बचाएका थिए। खेल समाचारसँगै हामी हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। कोशी प्रवेश गरेको एमालेको संकल्प यात्रामा पहिचानवादीको अवरोध। पूर्व मन्त्री किराँती सहित 10 जना पक्राउ। मुख्यमन्त्री कार्कीलाई पहिचानवादीको कालो झण्डा।
कांग्रेसको संस्था पनि इतरपक्ष आन्तरिक मेलमिलापको कसरतमा गगन शेखर वार्तासँगै सहमतिमा सत्तारूढ माओवादीभित्र पनि नेतृत्वको गतिविधिलाई लिएर असन्तुष्टि बढ्दो।
राष्ट्रिय सभाको उम्मेद्वार बन्नकै लागि 247 नेताले समानुपातिक बन्द सूचीबाट नाम फिर्ता लिए। गठबन्धनभित्र भागबण्डा हुनै बाँकी, शीर्ष नेता नै आकांक्षी।
इजरायल हमास युद्धको चपेटामा बालबालिका पर्ने क्रम रोकिएन। पछिल्लो इजरायली आक्रमणमा 24 प्यालेस्टिनीको मृत्यु। मानव सहायताका लागि राष्ट्रसंघको प्रयास जारी।
र एसएससी अन्डर 19 एसिया कपमा नेपालको यात्रा समाप्त। समूह चरणको अन्तिम खेलमा भारतसँग 10 विकेटले पराजित।
हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।